पक्षमा हिँड्छु। तिमीहरू जे गर्दै पनि तिमीहरूकै पछि पछि लाग्नुपर्छ भन्छ।
आउने हो।
चुप लाएर आफ्नो पार्टी विस्तार गर भन्न।
फुर्सद छ भने आउनु त तिमीहरू,
हामीले किन गराउनु पर्यो उहाँलाई?
फुर्सद छ भने आउनु त।
आफ्नो पार्टी आफै सिद्ध्याउँदै हिँड्छ अनि हामीलाई भन्छ यार।
अनि कहिले आएर किन्ने? मागेन है यसो। अब तिमीले तिमीले चुपचाप गर्नु भने मैले प्राइस मात्रै सोधेको हो।
फेक आइडीबाट होइन, रियल आइडीबाट आऊ साथी। म सुमनासँग जान्दिनँ हो दिदी।
चलाउने चलाउने तिमी
म हर्क सम्पाङलाई पनि राम्रो भन्छु क्या, उहाँहरू पनि आउनु, श्रम संस्कृति पार्टीको एड गरिदिनुहोस् है भनिदिनुहोस्। म नराम्रो भन्दिनँ नि। मलाई पो हात धोएर सरापी राखेको हुन्छ यार। ल मलाई पो के के भन्नुहुन्छ यार। म हो र भने न राष्ट्रिय स्वतन्त्र पार्टीको म केन्द्रीय सदस्य, न मेरो ऊ धुपौरेहरू बरु केन्द्रीय सदस्य भइसक्यो त्यहाँ सिँगानेहरू। म चाहिँ आनन्दसँग बसेको मान्छे, अनि यहाँ आउँछ दुई जिब्रे रे यो रे यो रे। ल तिमीहरूले त्यसो भनेपछि तिमीहरूको पार्टी सिद्ध्याइदिन्छु म। त इन्टरभ्यू हान्छु नु, दिनको 3टा इन्टरभ्यू हानिरहेको छु मैले अहिले हर्क सम्पाङको विरुद्धमा। किन भनेको तिमीहरूले यहाँ तल मलाई कम रिस उठाउँछ, मलाई रिस उठ्छ, त्यसपछि मैले पत्रकारलाई बुटुङटुङ भन्छ, तिमीहरू चाहिँ अब 3जनाले यहाँ चाहिँ कमेन्ट गर्छ, गर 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 भन्छ, उतातिर 10 लाखले खतम बनाइसक्यो। अनि के गर्ने? अझै त त्यस्तो हो। तिमीहरू 3जनाले यहाँ आउँछ होइन, 3जनाले तेरो केही होइन यहाँ आऊ भन्छ, त्यो म यसो दिमागभित्र हाल्छु, जिम्मा गर्छु, पत्रकारले स्वाट्ट सोध्छ के हो हर्क सम्पाङको विषय भन्छ, ब्याङ्क कि ब्याङ्क ठोकिदिन्छु म। यही कमेन्ट हेरेर त्यहाँ ठोकिदिन्छु। घाटा कसलाई? मलाई? मलाई त गजबको कन्टेन्ट पाइरहेको छ अहिले त, झन् ठोकिदिन्छु म त। अनि सकिने को म कि तिमीहरू? सकिने त तिमीहरू होला नि त। ल गर्न कमेन्ट, ल सबैले, ल मलाई नराम्रो भनेर कमेन्ट गर। ल यो त म अहिले केही पनि भन्छु, भोलि 10जना पत्रकार जम्मा गर्छु, त्यहीँ ठोकिदिन्छु। अनि यो कसले खान्छ त्यसपछि? त्यही भएर तिमीहरू हर्केले बढ्यो 4-5 सिट जित्ला त्यति हो, त्यो पनि कोनी। हजुरले सुमनाले रविलाई धोका दिएको छैन भने हामी कहाँ त्यस्तो काँचो मान्छे हो भने? खै त त्यत्रो संसार त्यो सिँगानेहरू केन्द्रीय सदस्य बन्यो, अजय श्रेष्ठ बन्यो भने के विरोध गरेँ मैले? माइती घरमा गएर भन्यो, हल्ला गरेँ म, मलाई बनाउनु पर्छ भन्यो? म त त्यागी मान्छे हो, मैनबत्ती हुँ, आफू सकिएर अरूलाई उज्यालो दिने मान्छे हो साथीहरू। त्यति कमजोर बुद्धि भएको अजय श्रेष्ठ होइन है, सिधै कुरा। अजय श्रेष्ठ भनेको त्यस्तो हो, बुझ्यो नि? म मैनबत्तीको काम गर्छु, मैनबत्तीको, अरूलाई उज्यालोमा राखेर आफू पग्लिन्छु, सिधा कुरा। अब भोलि मेरो सोम शर्मा र मैले हेमराज थापालाई लिएर जाँदैछु, अघि नै कुरा भयो सोम शर्मालाई। अब हामी सडक अभियानलाई त मैले बिर्साउनु भएन नि। अनि सोम शर्मा र हेमराजलाई अघि नै फोन गरेर भाइ हो भोलि रेडी भएर बस्छ, सिधै रवि दाईसँग 1 to 1 बहस गर्ने, भाइहरू केन्द्रीय सदस्य हुने, अजय दाई बरु बस्ने, तिमीहरूकै तलपट्टि बस्छु म। त्यो टाइपको मान्छे हो राजा। त्याग गर्नुपर्छ राजनीतिमा, त्याग। अजय श्रेष्ठसँग सिक क्या, तिमीहरूको जस्तो उपाध्यक्ष चाहिँ ब्ल्याङ ब्ल्याङ राजीनामा दिएर हिँड्ने, माइक पाए आफै मात्रै बोल्ने, यस्ता कहाँबाट हुन्छ?
राख्नु। मेरो म्याडम आउँछ कि यहाँ बोलाएको छु।
तेरीमा रामनारू कुराकानी अलिकति बिग्रेको कुराकानी गर्नु हुँदैन है साथीहरू। हो अब हर्क सम्पाङको पार्टीमा पनि के गरेर टिक्नु हौ? म त 3 दिन पनि टिक्दैन त्यहाँ त यार। लखडी हो कि होइन साथीहरू? हर्क सम्पाङको पार्टीमा ल अहिले पनि जानु मिल्छ होला म। अब गएर के गर्नु? हर्क सम्पाङले 15 दिन पनि टिकाउँदैन त्यहाँ। हामीलाई त झन् त्यहाँ त अब हामी बोल्नुपर्ने मान्छे, घाटाघुटु गर्नुपर्ने मान्छे, त्यहाँ अब माइक उसैलाई चाहिन्छ, अब मञ्चमा उही हिरो हुनुपर्छ, अरूलाई उसले मान्छे गर्दैन। अनि त्यसपछि हामी त हर्क सम्पाङको पार्टीमा त कहाँ टिक्नु? हामी त तुरुन्तै पर्सिको दिनै राजीनामा चढाएर हिँड्नुपर्छ। ल होइन भन्नु त ल नभए सहकारी ठग तिमीले प्रमाणित गर्ने हो भने त्यहाँ न्यायाधीशलाई निकालेर तिमी न्यायाधीश बन न भाइ, अनि तिमीले प्रमाण गरिदेऊ, म तिमीलाई त राजा मानेर धुपबत्ती बाल्छु, तिमी नै रहेछौ यो देशको न्यायाधीश भनेर। तिम्रो कारणले त न्यायाधीशै नचाहिने रहेछ, हर्क सम्पाङलाई अदालतै नचाहिने रहेछ। अनि हर्क सम्पाङजीलाई अदालतै नचाहिने रहेछ क्या, उही रे हुन्छ त्यस्तो हिसाब किताब सबैको हुन्छ भाइ। भोलि पर्सि सबैको एक्सरे हुन्छ क्या, नङदेखि कपालसम्मको एक्सरे हुन्छ। पछि त्यो एक्सरे गर्ने बेलामा हर्क सम्पाङको पनि एक्सरे हुन्छ, बालेनको पनि हुन्छ, अजयको पनि हुन्छ। त्यो बेलामा खोट देखाउँला, करोडौँ खर्च गरेर हिँड्ने मान्छेहरू को को रहेछ, बस रिजर्भ गरेर स्टेजमा त्यत्रो खर्च कहाँबाट आयो, इन्कम सोर्स सबैले देखाउनु पर्ला साथी। पछि हेरौँला नि, हेरौँला।
है
त्यत्रो त्यत्रो मान्छे पूर्व पश्चिम बोकेर हिँड्ने पैसा कहाँबाट आएको छ?
पुगिसकेको।
अजय श्रेष्ठले यहाँ अलिअलि थेकुन्जेल थेकेको छ होइन, म गर्छु।
भर्याङ भएको
हामीले गर्दा चाहिँ ए यस्तो भयो अरे उस्तो भयो अरे।
यता यता अगाडि अगाडि मैले देखिरहेको
मेरो इन्टरभ्यू हर्कजीले सेयर गर्नुहुन्छ, यो उनलाई अराजक तल हर्क सम्पाङको पङ्खाहरूले चाहिँ मलाई पुरै विरोध गर्नुपर्छ भने फेरि हर्क सम्पाङले चाहिँ मेरो इन्टरभ्यू पुरै सेयर गरेर बस्नुहुन्छ होइन, तल हर्क सम्पाङको यो धुपौरे पङ्खाहरूले चाहिँ मेरो विरोध गरेर बस्छ यार।
यो अपोजिट साइडमा हेर।
हेरौँला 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 हेरौँला, कसम हेरौँला। ल म जाउँ है त, तपाईँहरूलाई सराप्नु पुग्यो, यति भएपछि तपाईँको खाना पच्यो होला है। अजयलाई सराप्नु पुग्यो हर्क सम्पाङको पङ्खाहरू साथीहरू फ्यानहरू, अजयलाई यति सरापेपछि अब तपाईँको दिन राम्रो बित्छ होला है। पुग्यो, म जाउँ त, जाउँ, आजलाई छुट्यौँ। ल ल ल ल लेख्नुहोस् लेख्नुहोस्, ओमबहादुर थापा के के लेख्नुहुन्छ लेख्नुहोस्।
52,000 भयो। अनि 13 चाहिँ 65।
हुन्छ, मेरो सबै निकाल्नु पर्ने टाइममा निकालौँला है भाइ, मेरो गेटअपको बढीको चिन्ता नगर ल।
क्यामेराको लागि यिनीहरू राम्रो कि ओसी कति छ अहिले?
अँ
अर्को नयाँको सेकेन्ड
ल यसलाई ब्लक हानिदिन्छु म अब। ल जा, ओके, ल जा ल जा भाइ, सिद्धि।
मात्रै छ है।
अब अर्को आइडीबाट आइज। अब यो निमा शेर्पालाई पनि म ब्लक हानिदिन्छु है त, निमा शेर्पालाई पनि म ब्लक हानिदिन्छु है। अब निमा शेर्पालाई पनि म ब्लक हान्दैछु।
13कोमा प्राइस कति घुमाएको?
हजुर हरि सर, ए चोर डाँकाहरूले मलाई सरापेर के के राख्छ राख्छ भने अङ्क
यहाँ हेरिरहेको छु, लाइभमा हेरिरहेको छु, सरापै छ नि।
होइन, रमाइलो गर्नु पर्यो नि।
त्यो
हरि कहाँ हो तिमी, कहाँ हो हरि?
12को।
म उता जाँदैछु, यता यो के अरे दमक जाँदैछु, त्यहाँ विशेष मान्छेले भेट्न जाँदैछु।
ए अस्तिदेखि उतै होइन त?
हो, म यतै छु, म अझै 10-15 दिन यतै हुन्छु, 10-15 दिन यतैतिर हुन्छु, पूर्वतिर।
ए ल ओके ओके ब्रदर ओके।
ल ल ल।
ल ल म ठगको पार्टीमा लागेको छैन भाइ, तिमी जतिको मान्छे त्यसो भने लाक्पा तमाङलाई नि भन्नु पर्यो दाजु, लाक्पा दाजु धनकुटामा। ल ए ल बाई बाई, नमस्ते, गुड नाइट, ए have a good day.
ल हर्क भनिराख्नु भएको छ, हर्क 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 भन्नुभएको छ, रवि भनिराख्नु भएको छ सबैजना साथीहरूले, रवि रवि र ओके हाम्रो कृष्णजी आउनुभएको छ, कृष्णजीले पनि भोटिङ गरिसक्नु भएको छ, उहाँले हर्क भन्नुभएको छ। ए ल हामी देखिरहेका छौँ धेरै नजिक हुनुहुन्छ। बालेन शाह भन्दै हुनुहुन्छ, बालेन शाह भन्दै हुनुहुन्छ, हर्क सर भन्दै हुनुहुन्छ है। ल यताबाट रवि लामिछाने भन्दा नो नेम भन्नुभएको छ है, नो नेमले पनि भोट गरिराख्नु भएको छ, नो नेमले चाहिँ रवि भन्नुभएको छ है। ल रवि भन्नुभएको छ नो नेमले। त्यसै गरी हर्क भन्दै हुनुहुन्छ, हर्क रवि हर्क रवि हर्क रवि आउनुभएको छ है। ओके बालेन शाह त टपमै हुनुहुन्छ। ओके अहिले हर्क र रवि भन्दै हुनुहुन्छ है साथीहरू, हर्क भन्दै हुनुहुन्छ, रवि लामिछाने भन्दै हुनुहुन्छ, रवि लामिछाने भन्दै हुनुहुन्छ, हर्क साम्पाङ भन्दै हुनुहुन्छ। ओके रवि लामिछाने है। ल रवि लामिछाने टपमा जानुभएको छ है। ओके हर्क साम्पाङ भन्दै हुनुहुन्छ, हर्क साम्पाङ भन्दै हुनुहुन्छ, हर्क साम्पाङ भन्दै हुनुहुन्छ साथीहरूले। ओके माथि लाइभ भोटिङ भइरहेको छ, तपाईँहरू त्यसमा गएर भोट गर्न सक्नुहुन्छ है। बालेन भनिराख्नु भएको छ, ओके बालेन भन्नुभएको छ, फेरि हर्क भन्दै हुनुहुन्छ। ओके हर्क साम्पाङ भन्दै हुनुहुन्छ, 67मा हुनुहुन्छ, 68। ओके रवि लामिछाने हुनुहुन्छ। ओके हर्क साम्पाङ भन्दै हुनुहुन्छ, हर्क। माथि गएर लाइभ भोटिङ भइरहेको छ, तपाईँहरू त्यसमा गएर भोट गर्न सक्नुहुन्छ है सबैजना साथीहरू। लाइभ भोटिङ भइरहेको छ, तपाईँहरू त्यहाँ चाहिँ गएर भोट गरेर आउनु है सबैजनाले। ल लाइभ भोटिङमा भोट गरेर आउन सक्नुहुन्छ सबैजना। ओके रवि भन्नुहुन्छ है साथीले, रवि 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 भन्नुहुन्छ, बालेन भन्नुहुन्छ, रवि भन्नुहुन्छ, हर्क भनिराख्नु भएको छ, रवि भन्नुभएको छ, बालेन भन्नुभएको छ, सबै।